राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महाबिर पुनले आम्दानीको स्रोत खोज्दै युट्युब च्यानल खोलेका छन्। फेसबुकमा एउटा स्ट्याटस पोस्ट गर्दै महाबिर पुनले युट्युब मार्फत आम्दानीको नयाँ स्रोत खोजेको बताएका छन्। विगत 32 वर्षदेखि जागिर खाएको छैन, आम्दानीको स्रोत पनि छैन, यसैले युट्युब च्यानल मार्फत आम्दानी गर्ने उनले बताएका छन्। महाबिर पुनद्वारा लिखित पुस्तक सम्झना, सपना र अविरल यात्रा जस्ता पुस्तकबाट उठेको पैसाले वीरगञ्जमा रहेको कृषि औजार केन्द्रमा खर्च गर्ने बताएका छन् र अहिलेसम्म 365 दिन पुस्तक बेचेको र अहिलेसम्म 1,80,000 भन्दा बढी पुस्तकहरू बिक्री भइसकेको उनले जानकारी गराएका छन्।
र अहिलेसम्म आजको दिनसम्म मोटामोटी 1,80,000 भन्दा बढी किताब पनि बिक्री भइसकेको छ।
यस्तै गरेर युट्युब च्यानलबाट उठेको पैसाले भने राष्ट्रिय आविष्कार केन्द्रमा आफूले देखेको सपना पुरा गर्नको लागि खर्च गर्ने बताएका छन्।
केही पैसाहरू पनि चाहिएको छ र त्यस कारणले मैले यो युट्युब च्यानल खोलेर मेरो चाहिँ जिम्मेवारी जुन छ पुरा गर्न गइरहेको छु, त्यसको लागि केही पैसा छुट्टै पैसा चाहिएको हुनाले मैले चाहिँ यो युट्युब च्यानल खोलेर यसबाट पैसा जम्मा गर्न खोजिरहेको हो। त्यसैले तपाईहरूले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
भिडियो हेर्ने तपाईँ दर्शकहरू पनि महाबिर पुनको च्यानललाई सब्सक्राइब गर्नुहोला। च्यानलको लिङ्क म मेरो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर तपाईँले त्यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि मेरो यो च्यानललाई पनि सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, ताकि आगामी दिनमा यस्तै किसिमका जानकारीमूलक भिडियोहरू तपाईँको लागि ल्याइराख्नेछु भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ, तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।